कुसुम दुलाल सिंह, कोरोना भाइरसमा फस्नु।
मोडलहरू नभए।
त्यसै गरी मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट गायिका मौलिक गीतमा सुनिला गुरुङ, उत्तरी। अगाडि आउँदै गर्नका लागि मैले आमन्त्रण गरेँ कुसुम दुलाल सिमरन, कोरोना भाइरसमा फसौला, सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल, तीज गीत। कुसुम दुलाल सिमरन, कोरोना भाइरसमा फसौला।
मोडलहरू नभए।
त्यसै गरी मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट गायिका मौलिक गीतमा सुनिला गुरुङ, उत्तरी गोर्खा।
अझै ठहराउनु हुनु, अझै ठहराउनु हो, ठहराउनु।
सुनिला गुरुङ, उत्तरी गोर्खा, मौलिक गीत सर्वोत्कृष्ट गायिका। हस्, धेरै धेरै धन्यवाद। अब हामी ढिलाइ नगरिकन अवार्ड प्रदान पनि कहिलेकाहीँ एउटा कुनै काममा या कार्यक्रममा व्यस्त रहिरहँदाखेरि त्यो हामी भुल्न मैले अर्को उद्घोष गरिहालेँ है, आउँदा आउँदा ठिक्क हुने जस्तो लाग्यो। पपुलर गीतकार अफ the year आधुनिक प्रतिमा माननीय सहरी विकास मन्त्रालयका राज्यमन्त्री रामवीर मानन्धरज्यूलाई केही शब्द छोटोमा बोलिदिन अनुरोध गरेँ। उहाँलाई छोटोमा बोल्नको लागि भन्न पनि पर्दैन।
उपस्थित सम्पूर्ण आदरणीय अतिथिगणहरू, दसैँको अगाडि आउँदाखेरि पनि धेरै कुराहरू हामीले आज कोभिड-19ले गर्दाखेरि केही कुराहरू प्रतिबन्धमा छौँ हामी। रहँदा रहँदै पनि आज जुन कार्यक्रममा जसले आज तपाईँहरूले यो सम्मान हासिल गर्नुभएको छ, म उहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र यस सम्मानलाई चाहिँ सुरक्षित साथ तपाईँहरूको आफ्नो जुन पेसा हो त्यसलाई चाहिँ अझै सँगाल्नुहोस् भन्ने मेरो शुभकामना पनि छ। विशेष त आज यो कार्यक्रमले एउटा कल्चर जुन एउटा हाम्रो सांस्कृतिक धरोहर छन् र हाम्रो व्यवस्थालाई चाहिँ अझ नेपाललाई चिनाउने भन्छु म चाहिँ, यस सबैको बिचमा तपाईँहरू जुन रहनु भएको छ यसको लागि म धेरै धेरै तपाईँहरूको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु कि तपाईँहरू जस्तैले नेपाललाई चिनाउने हो। त्यस कारणले गर्दाखेरि म यो कलाकारिता क्षेत्रमा रहेर तपाईँहरूले जुन आफ्नो योगदानहरू दिनुभएको छ फेरि पनि म दोहोऱ्याएर एकपटक म बधाई र शुभकामना दिन चाहन्छु। विशेष त आज यो कोभिड-19को कारणले गर्दाखेरि हामी पटक पटक भन्नुपर्ने गरिरहेको छ कि हामी सामाजिक दूरी कायम गरौँ भन्ने। तर मलाई लाग्छ एउटा राज्यको एउटा मन्त्रीले यसो भन्यो भने तपाईँ नठान्नुहोला, हाम्रो संस्कृति होइन यो सामाजिक दूरी कायम गर्ने। र मलाई लाग्छ रुगाखोकीको सबैभन्दा जड नेपालको यो काठमाडौँमा हो। हेर्नुहोस्, रुगाखोकी नलाग्ने मान्छे लगभग मेरो विचारमा नेपालमा सम्भवतः छैन होला। तर यो भाइरसले चाहिँ अलिकति के पोजिटिभ हामीलाई भाइब्रेसन पनि गरिदिएको छ। नेगेटिभ देख्यो भने हामी चाहिँ खुसी हुन्छौँ, तर पोजिटिभ देख्यो भने हामी सबै चाहिँ डर मानिरहेका छौँ। र एउटा मास्कले चाहिँ र तपाईँ सेनिटाइजरले जुन कुराहरू हामीलाई एउटा महत्त्वपूर्ण अध्ययन गराउने र एउटा चाहिँ जिज्ञासा राख्ने कुराहरू चाहिँ तपाईँ हामीलाई सिकाएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, किन हो तपाईँहरू एकछिन यसो सोच्नुहोला, यदि सासबाटै फेरिने चाहिँ यो रोग चाहिँ हो भन्दाखेरि के हुन्थ्यो होला देश? हाम्रो त जम्मा 3 करोड मध्ये चाहिँ हामी यहाँ 100 जना जति उपस्थित भएका छौँ। हामीसँग जोडेको देश चाइना र इन्डियामा 1 अरबभन्दा झन्डै झन्डै 1.5 अरब मान्छेहरू बस्छन्। हेर्नुहोस्, रेलमा चढ्नुहुन्छ तपाईँ, या त मेट्रोमा चढ्नुहुन्छ, या त पसल जानुहुन्छ, या त किनबेच के के गर्नु जानुहुन्छ मलाई थाहा छैन। त्यो देशको स्थिति कस्तो होला एकछिन मनन गरौँ। त्यसकारण मलाई लाग्छ जुन सामाजिक दूरीका कुराहरू हामी गरिरहेका छौँ यसलाई हिजोको हाम्रो संस्कृति अनुसार मात्रै दूरीमा राख्नुहोस् भन्ने मात्रै कुराहरू गरे हो। मैले जहिले पनि भनेको छु यो कोरोना भनेको कोरा 13 दिनको हाम्रो चाहिँ कोरामा बस्ने चाहिँ चलन छ, तर यसले एक दिन थपेर 14 दिन गरिदियो भन्छु म चाहिँ। हेर्नुहोस्, 14 दिन बस्यो भने यो त जाने रहेछ नि त। त्यसकारण हामी यति आत्तिका जस्तो चाहिँ पनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि यसलाई यो भाइरसलाई व्यवस्थापन गर्न सकेको खण्डमा हिजो हामीले जिरा र अदुवा र बेसार राखेर उमालेर खाएको भरमा हामीले निम्त्यान गर्ने चाहिँ रोग हो। हेर्नुहोस्, त्यसकारण यस्ता रोगहरूलाई चाहिँ हामीले जित्न सक्छौँ र हामीसँग नेपालीसँग संस्कार र संस्कृति छ। यो संस्कार र संस्कृतिको बिचमा यो कोरोनासँग जुझ्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग अनुरोध हो। किन भन्दाखेरि मैले एउटा अस्ति मात्रै एउटा हाम्रो संस्कार कहाँनिर आयो त भनेर चाहिँ युट्युबमा चाहिँ मैले हेरेको थिएँ, तपाईँहरूले पनि धेरैजनाले हेर्नुभयो होला। मैले आज यो सम्झनाको लागि मात्रै यो कथा चाहिँ जोड्नु खोजेको हो। त्यो के थियो भन्दाखेरि सबलाई चाहिँ एउटा एउटा बेलन फुकेर हात हातमा दिन्छ, याद गर्नुभयो होला तपाईँहरूले, त्यो युट्युब हेर्नुभएकाहरूले याद गर्नुभयो होला। एउटा एउटा हातमा एउटा एउटा बेलन दिन्छ र बेलन हातमा माथि राख्नुहोस् तपाईँहरू भन्छ अझ सब उसले, र उसले के भन्छ, बेलन जसको हातमा हुन्छ ऊ विनर हुन्छ भन्छ। हेर्नुहोस्, तपाईँले हेर्नुभयो होला, मलाई लाग्छ मैले यो एकदमै रमाइलो लागेर चाहिँ मैले चाहिँ नेपालीको आज कोरोना र हाम्रो संस्कारसँग जोडेको चाहिँ यो एउटा बेलनको कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ बुझाउनु मात्रै खोजेको। बेलन हातमा लिन्छ र एउटा एउटा टुथपिक दिन्छ, हेर्नुहोस् सिन्का एउटा एउटा हातमा दिन्छ फेरि।
मधुकुमार श्रेष्ठज्यूलाई पनि मैले आमन्त्रण गरेको थिएँ। उत्तम केसीज्यू हुनुहुन्छ, हस्, धेरै धन्यवाद। व्यवसायी तथा समाजसेवी श्री अन्जु बुढाथोकी छेत्रीज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। त्यसै गरी सम्मान ग्रहणका लागि श्री गोमा अधिकारी धितालज्यू, फेसन डिजाइनर तथा समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्दछु स्टेजमा। हस्, धेरै धेरै धन्यवाद। अब हामी ढिलाइ नगरिकन अवार्ड प्रदान गर्ने कार्यक्रमतर्फ अगाडि बढ्छौँ। आजको मुख्य कार्यक्रम पनि यही हो र अतिथिज्यूहरू स्टेजमा रहनुहुन्छ, उहाँहरू मार्फत हामी प्रदान गर्छौँ। र सबैभन्दा पहिले सर्वोत्कृष्ट गायिका आधुनिक विधातर्फको अवार्डबाट सुरु गर्छौँ। सर्वोत्कृष्ट गायिका आधुनिकमा सोना अमात्य डालीचरी भुइँमा खस्यो, स्टेजमा आमन्त्रण गर्छौँ। सोना अमात्य डालीचरी भुइँमा खस्यो, सर्वोत्कृष्ट गायिका आधुनिक विधातर्फ। यदि उपस्थित हुनुहुन्न भने यहाँ सुरक्षित रहन्छ। त्यसै गरी अर्को अवार्ड छ सर्वोत्कृष्ट गायक आधुनिकमा आभा श्रेष्ठ सल्लाघारीमा। आभा श्रेष्ठ सल्लाघारीमा आधुनिक सर्वोत्कृष्ट गायक।
त्यसैगरी सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक विकास चौधरी, बाँच्न जति गाह्रो अवार्ड ग्रहणका लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। विकास चौधरी, बाँच्न जति गाह्रो, सर्वोत्कृष्ट सङ्गीतकार आधुनिक। धेरै धन्यवाद। त्यसैगरी सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिक हरि उप्रेती, शङ्काले लङ्का। हरि उप्रेती, शङ्काले लङ्का, सर्वोत्कृष्ट गीतकार पुरुष आधुनिक विधा। विकासजीले नै लिनुभए पनि हुन्छ, ग्रहण गर्नुभए हुन्छ। यो सङ्गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी सर्वोत्कृष्ट गीतकार महिला आधुनिक तारा अधिकारी, फुलेको केश। सर्वोत्कृष्ट गीतकार महिला आधुनिक विधामा तारा अधिकारी, फुलेको केश आउँदै हुनुहुन्छ। Nepali Art Culture and Music Award 2077 विभिन्न विधामा यो अवार्ड आज प्रदान हुने कार्यक्रम भइरहेको छ र यति बेला हामी आधुनिक विधातर्फको अवार्ड प्रदान गरिरहेका छौँ। फेरि पनि सबैको जानकारीको लागि, सूचनाको लागि, हुन त हामी सबै सचेत छौँ, तैपनि कहिलेकाहीँ एउटा कुनै काममा या कार्यक्रममा व्यस्त रहिरहँदाखेरि त्यो हामी भुल्न सक्छौँ। सेनिटाइजर र मास्क प्रयोग गरिदिनु होला। सेनिटाइजर यहाँ सबैका लागि उपलब्ध छ। समाजसेवी प्रकाश कुमार श्रेष्ठज्यू अगाडि स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गर्नका लागि र अवार्ड ग्रहण गर्नका लागि म फटाफट अगाडि बढ्ने क्रममा रहेको छु। सर्वोत्कृष्ट युगल गायन आधुनिक शिखर सन्तोष र सुषमा पूर्णिमा अर्याल पिरतीमा। शिखर सन्तोष, सुषमा पूर्णिमा अर्याल पिरतीमा सर्वोत्कृष्ट युगल गायन आधुनिक। धेरै धेरै बधाई तथा शुभकामना।
युगलमा सिङ्गल भएर।
युगलको दुईवटै उहाँले नै ग्रहण गर्नुभएको छ। त्यसै गरी पपुलर गायिका आधुनिकतर्फ सुजता केसी बाजा बजाउँदै।
बाजा बजाउँदै गीत भएपछि कसरी बाजा बज्थ्यो होइन, थाहै छैन होइन।
यस वर्षको पपुलर गायिका आधुनिकतर्फ बाजा बजाउँदै सुजता केसी।
यतातिर गीत भएपछि कसरी बज्थ्यो थाहा छैन। कोरोनाको बाजा बजाउँदै भने हुन्थ्यो।
धेरै धेरै बधाई छ सुजताजी।
त्यो लकडाउन पछाडि अवार्डमा होइन, रमाइलो लाग्यो।
यहाँ आइपुग्न अलिकति टाइम लाग्ने रहेछ, त्यसैले मैले अर्को उद्घोष गरिहालेँ है। यहाँ आउँदा आउँदा ठिक्क हुने जस्तो लाग्यो। पपुलर गीतकार अफ the year आधुनिक प्रतिमा गुरुङ बिस्तारै बिस्तारै। प्रतिमा गुरुङ आधुनिकतर्फ पपुलर गीतकार बिस्तारै बिस्तारै।
सर्वोत्कृष्ट सङ्गीतकार तीज गीत इन्द्रबहादुर दाहाल, कोरोना भाइरसमा फसौँला। अवार्ड ग्रहण गर्ने साथीहरूलाई यता पछाडि ब्याक स्टेजमा सम्पर्क गरिदिनको लागि अनुरोध गर्दछौँ। यमुना अर्याल, माहुरीको घाट, सर्वोत्कृष्ट नवगायिका तीज गीत। सायद हुनुहुन्न, फिर्ता राखौँ। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष तीज गीत समीर खान, दामी छ चिज। समीर खान, दामी छ चिज। अगाडि आउँदै गर्नका लागि मैले आमन्त्रण गरेँ कुसुम दुलाल सिमरन, कोरोना भाइरसमा फसौला, सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल तीज गीत। कुसुम दुलाल सिमरन, कोरोना भाइरसमा फसौला।
के मोडल कि सिङ्गर?
मोडल अरे नभ।
हो र, मै कहाँ आयो चिन्ने हाल्छु।
त्यसै गरी मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट गायिका मौलिक गीतमा सुनिला गुरुङ, उत्तरी गोर्खा।
अलि हात ठहराउँ भन्नु, अलि हात ठहराउँ भन्नु न।
अलि हात ठहराउने त हो, अनि बल्ल पो हुन्छ।
त्यो
मोडल भने त मोडल गर्नु परेन।
अझै ठहराउनु भन्नु न, अझै ठहराउनु, हो, ठहराउनु भन्नु पऱ्यो।
खायो खायो।
सुनिला गुरुङ, उत्तरी गोर्खा, मौलिक गीत सर्वोत्कृष्ट गायिका।
हाइट हेर्नु।
सर्वोत्कृष्ट पूर्वेली युगल गायन मेनुका राई र युवा राई, ढल्कियो जोबन। युवा राई। त्यसै गरी सर्वोत्कृष्ट पूर्वेली लोकगायक केशव राई, ताप्लेजुङको पाथिभरा, उहाँको प्रतिनिधि उपस्थित हुनुहुन्छ भन्ने। त्यसै गरी अर्को अवार्ड ग्रहण गरिदिनका लागि सर्वोत्कृष्ट गायक लोकदोहोरी कृष्णबहादुर सुवेदी, बनपाले। कृष्णबहादुर सुवेदी, बनपाले। कृष्ण केसी प्रतिनिधि आउँदै हुनुहुन्छ सायद। गायिका मन्जु पौडेल देखिरहेको छु। मैले सुरुमै आसन ग्रहणको लागि आग्रह गरेँ, यो जानकारी गराएँ। धन्यवाद। सर्वोत्कृष्ट नवगायिका लोकदोहोरी सोनु सिंह, माटो काटी चपरे। सोनु सिंह, माटो काटी चपरे।
जसको फेरि छ नि अरू मेरो साथी बसेर अघिदेखि उसैको खिच्ने भने उसैको खिच्ने।
हो।
स्टेजमा आमन्त्रण गरे सर्वोत्कृष्ट सङ्गीतकार लोकदोहोरी मनोहर सुनार, काठमाडौँमा छैन मेरो घर।
थाहा छ देवराज सर। सर यस्तो गराउनुहोस् त कस्तो राम्रो हुन्छ, देखाउनुहोस् त बल। हो, 7-8 महिना पछाडिको बल देखाउनुहोस् सर। हो, ओके।
हस्, धेरै धेरै धन्यवाद। अब
सर म बाहिर जान दिन्छु किनभने त्यो मान्छेले मोबाइल छुट्यो भने म बर्बाद बाहिर म त दुई चारजनाको यसो चिनेको खिचिदिउँ भनेर आएको। म त्यसको नै छुट्यो भने अर्कैलाई अनर्थ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद।
डेरा छ होइन, काठमाडौँमा त छैन भन्नुभयो।
भोला पौडेल, काठमाडौँमा छैन मेरो घर।
डेरा होइन
धेरै धेरै बधाई छ भोला सर।
उहाँको हो। ढाडलाई यता फर्काउने भन्नु
होला सर, यता अलि।
सर, ढाड फर्काएपछि फेस आउँछ। यता हेरिदिनुहोस् सर। हो, कति राम्रो हाँस्नुहोस् त सर, कस्तो राम्रो हाँस्नु छ र।
त्यसै गरी धेरै धेरै बधाई छ।
वाट्सएपमा मलाई कस्तो तगडा रहेछ त्यो। यता हेर्नु,
स्टेजमा आउँदै गर्नका लागि मैले उद्घोष गरेँ पपुलर गायक of the year लोकदोहोरी लवकुमार भट्ट, वनको भलायो।
त्यो हेर्नु न, खोल्नु न,
वनको भलायो, लवकुमार भट्ट।
खोल्नु खोल्नु। हो, यसो गर्नुहोस् त। हो, अलि अगाडि आउनुहोस्।
पपुलर गायक लोकदोहोरीमा लवकुमार भट्ट, वनको भलायो। बधाई छ लवकुमारजी।
एउटा महाखुसी भयो नि।
स्टेजमा आउँदै गर्नका लागि मैले उद्घोष गरेँ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी सोनाम गुरुङ, तिम्रो रूपैले। सोनाम गुरुङ, सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी तिम्रो रूपैलेबाट सोनाम गुरुङ। सायद उहाँ उपस्थित हुनुहुन्न। उहाँको यो अवार्ड हामीसँग सुरक्षित रहनेछ, पछि प्रदान गर्नेछौँ। सायद प्रतिनिधि हुनुहुन्छ। सोनाम गुरुङ, तिम्रो रूपैले, सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला लोकदोहोरी।
मैले हालिदिइसकेको छ, नआत्तिनु। तपाईँ आत्तिनु हो भने चाहिँ म पनि आत्तिन्छु क्या।
स्टेजमा आमन्त्रण गरे सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल लोकदोहोरी अवतार शाक्य, आकाश रुन्छ।
मैले लाटुले भनेर भइसक्यो। जति हाँसो कोरोना भाग्छ है, अलि हाँसो। सर तपाईँले छुट्नुलाई है, फेरि भन्नुलाई मैले छिचिसकेको। टेन्सन नगर्नु, टेन्सन गर्नु।
अवतार शाक्य, आकाश रुन्छ।
यता हेर्नु,
अर्को अवार्डको उद्घोष गरे popular music video model of the year लोकदोहोरी रिना थापा मगर, हिमाल हाँसेको। रिना थापा मगर, हिमाल हाँसेको।
हिमाल हाँसेको होला। हिमाल हाँस्नु है, होइन थाहा छ हिमाल हाँस्छ, म कहाँ नजिक जाउँला यार। अलि बिचमा आउनु, हिमाल हाँस्छ अनि।
रिना थापा मगर हिमाल हाँसेको अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। अर्को अवार्डको उद्घोष गरे पब्लिक चोइस अवार्ड लोकदोहोरी एसके दाहाल, रुँदै बाटो छेक। एसके दाहाल, रुँदै बाटो छेक।
सर एकचोटि नाम भनिदिनुहोस् त, के रे, के नाम रे?
एसके दाहाल, रुँदै बाटो छेक। र अवार्डको उद्घोष गरे सर्वोत्कृष्ट नवगायक लोकदोहोरी नवीन पौडेल, मदानी। र मैले अन्त्यमा मन्त्रीज्यूलाई पनि, हामी अन्त्य अन्त्यमा छौँ, फेरि एकचोटि आग्रह गरेँ, हामी अन्त्यमा छौँ अब। नवीन पौडेलजी मदानी, सर्वोत्कृष्ट नवगायक लोकदोहोरी। सायद नवीन पौडेलजीको मैले नाम उल्लेख गरेँ, सायद उपस्थित हुनुहुन्न, यसलाई सुरक्षित राखौँ। अर्को अवार्ड इन्करेजमेन्ट अवार्ड लोकदोहोरी प्रतीक्षा केसी, बर्दिया राम्रो। प्रतीक्षा केसी, तपाईँले त अझै कति धेरै अवार्ड थाप्नुहुन्छ, पक्नु। सर्वोत्कृष्ट आर्टिस्ट अफ the year चित्रकार ज्योति प्रकाश। सर्वोत्कृष्ट artist of the year Jyoti Prakash. लकडाउनका बेला आम मानिसहरूले पाएको दुःख उहाँले चित्रमा यति राम्रोसँग उतार्नु भएको थियो। ज्योति प्रकाश आफैमा गायक सङ्गीतकार हुनुहुन्छ, बहुप्रतिभाका धनी हुनुहुन्छ। धेरै बधाई छ ज्योतिजी। त्यसै गरी स्टेजमा आउँदै गर्न मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत हाम्रो प्यारो नेपाल रुद्रसेन विश्वकर्मा।
सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत रुद्रसेन विश्वकर्मा, हाम्रो प्यारो नेपाल। मैले आयोजक कमिटीका सबै सदस्यहरूलाई तयार रहन मैले यति बेला अनुरोध गरेँ, सायद बाहिर हुनुहुन्छ भने आयोजक कमिटीका सबै सदस्यहरूलाई।
अलि हाँसो पुगेन भन्नुहोस्।
धेरै धेरै धन्यवाद। त्यसै गरी क्रिटिक्स अवार्ड राष्ट्रिय भावको सङ्गीतकार कोशिश छेत्री गोर्खाली, कोशिश छेत्री गोर्खाली, क्रिटिक्स अवार्ड राष्ट्रिय भावको सङ्गीतकारमा कोशिश छेत्री गोर्खाली। त्यसै गरी सर्वोत्कृष्ट event director Nishukanta Jha, Ribbon Entertainment. प्रतिनिधि सम्राट प्रसाईजीलाई आग्रह गरेँ निशुकान्त झाजीको रिबन इन्टरटेनमेन्ट सर्वोत्कृष्ट इभेन्ट डिरेक्टर। हस्, धेरै धन्यवाद। अघि छुटेका केही अवार्डहरू यहाँ हामीसँग छन्। सर्वोत्कृष्ट नव म्युजिक भिडियो मोडल समीर खान, मायाको बजार, स्टेजमा आमन्त्रण गरेँ। त्यसै गरी सँगसँगै मैले आमन्त्रण गरेँ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष पप गीत राजु ग्यावक, जानी नजानी,